नमस्ते नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। बाइक स्कुटरको लाइसेन्स तयारी गरिरहनु भएको साथीहरूको लागि, अनलाइन फर्म भरेर इक्जाम कुरिरहनु भएको साथीहरूको लागि चाहिँ सहयोगी होस् भनेर मैले यो भिडियो निर्माण गरेको छु। यो पाँचौँ भिडियो हो। मैले पहिलो भिडियोमा सवारी सञ्चालन सम्बन्धी, दोस्रो भिडियोमा चाहिँ सवारी कानुन सम्बन्धी, तेस्रो भिडियोमा चाहिँ वायु प्रदूषण सम्बन्धी ज्ञान र चौथो भिडियोमा चाहिँ ट्राफिक सङ्केत सम्बन्धी ज्ञानहरू चाहिँ समावेश गरेर भिडियो तयार पारेको थिएँ। आजको यस भिडियो चाहिँ मैले यहाँहरूलाई दुर्घटना सचेतना सम्बन्धी ज्ञानबाट चाहिँ यो भिडियो समावेश गरेको छु। यस भिडियोमा 60वटा प्रश्नहरू समावेश गरिएका छन् भने योबाट दुईवटा प्रश्नहरू चाहिँ हामीलाई परीक्षामा अनिवार्य सोध्छ। अर्थात् हामीले यो भिडियो राम्रोसँग हेऱ्यौँ भने हामीले 10 नम्बर चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्न हुन चाहिँ म अनुरोध गर्दछु। साथसाथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र अहिलेसम्म सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोला। सुरु गरौँ आजको भिडियो सामग्रीबाट। दुर्घटना सचेतना सम्बन्धी ज्ञान। पहिलो प्रश्न छ, सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन? मुसलधारे पानी परेको बेलामा, बाक्लो हिउँ परेको समयमा, बाक्लो कुहिरो लागेको समयमा, माथिका सबै। सुरक्षा दृष्टिकोणले चाहिँ माथिका सबै यसको सही उत्तर हो। अर्को प्रश्नमा जाउँ, दुर्घटना भएको देखेमा के गर्नु पर्दछ? दुर्घटना भएको देखेमा के गर्नु पर्दछ? पहिलो अप्सन रहेको छ घाइतेलाई अस्पताल लैजानुपर्छ, घाइतेको आफन्तलाई सूचना दिनुपर्छ, नजिकको ट्राफिक प्रहरीलाई सूचना दिनुपर्छ, माथिका सबै। यसको पनि सही उत्तर माथिका सबै हो। अर्को प्रश्नमा जाउँ हामी, एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? अगाडिबाट आइरहेको गाडीसँग, दायाँबाट आएको गाडीसँग, बायाँबाट आएको गाडीसँग, पछाडिबाट आएको गाडीसँग। यसको सही उत्तर हुन्छ पछाडिबाट आएको गाडीसँग। एकतर्फी बाटोमा अचानक लेन बदल्दा पछाडिबाट आएको गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ। तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? सिप बढ्छ, छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, सवारी पुरानो हुँदैन। यसको सही उत्तर हो दुर्घटना हुने सम्भावना हुन्छ। हामीले तीव्र गतिमा सवारी चलायौँ भने दुर्घटना हुने सम्भावना हुन्छ। अर्को प्रश्नमा जाउँ, रातको समयमा दुर्घटना हुने मुख्य कारण कुन हो? रातको समयमा दुर्घटना हुने मुख्य कारण कुन हो? भिजिबिलिटी कम हुनाले, बढी सवारी गुड्ने हुनाले, यात्रुहरूले मादक पदार्थ सेवन गर्नाले, माथिका कुनै पनि होइनन्। भिजिबिलिटी कम हुने हुनाले। रातको समयमा दुर्घटना हुने मुख्य कारण भिजिबिलिटी कम हुनाले हो। यसको अप्सन क चाहिँ सही उत्तर हो। सवारी दुर्घटना हुनको कारण के हो? सवारी दुर्घटना हुनको कारण के हो? मानवीय गल्ती, मेसिनको गल्ती, यान्त्रिक खराबी, माथिको सबै। माथिको सबै। मानवीय गल्तीले पनि, कुनै कुनै अवस्थामा मेसिनको गल्तीले पनि र कुनै अवस्थामा यान्त्रिक खराबीको कारणले पनि सडक दुर्घटना, सवारी दुर्घटना हुने गर्दछ। त्यसैले माथिका सबै चाहिँ यसको सही उत्तर हो। सडक मार्किङ भन्नाले के बुझिन्छ? ट्राफिक सङ्केत, लेन लाइन, जेब्रा क्रसिङ, माथिका ख र ग। लेन लाइन र जेब्रा क्रसिङ दुवैलाई चाहिँ सडक मार्किङ भनिन्छ। लेन लाइन र जेब्रा क्रसिङ दुवै सडक मार्किङ चाहिँ हो। त्यसैले अप्सन घ, ख र ग दुवै अप्सन चाहिँ यसको सही उत्तर हो। दुर्घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिइन्छ? तेस्रो पक्षको मृत्यु भएमा, तेस्रो पक्षको अङ्गभङ्ग भएमा, तेस्रो पक्षको सम्पत्तिको नोक्सानी भएमा, माथिका सबै। माथिका सबै। मृत्यु भएमा पनि, अङ्गभङ्ग भएमा पनि र सम्पत्तिको नोक्सानी भएमा पनि क्षतिपूर्ति दिइन्छ तेस्रो पक्ष बिमा अन्तर्गत। अर्को प्रश्नमा जाउँ हामी, दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बापत कति रकम उपलब्ध गराइन्छ? दुर्घटनाबाट मृत्यु भएमा चाहिँ सो मर्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बापत कति रकम उपलब्ध गराइन्छ? 25,000, 50,000, 75,000, 1 लाख। यसको सही उत्तर हो 50,000। क्रिया खर्च बापत चाहिँ दुर्घटनाबाट ज्यान मरेको परिवारलाई अथवा हकवालालाई चाहिँ 50,000 रुपियाँ चाहिँ उपलब्ध गराइन्छ। हेलमेट नलगाई मोटरसाइकल चलाएमा के हुन्छ? दुर्घटना हुन सक्छ, दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ, केही पनि हुँदैन, माथिका सबै। दुर्घटना भएमा चाहिँ टाउकोमा चोट लाग्न सक्छ। हेलमेट नलगाई मोटरसाइकल चलाएमा दुर्घटना भएमा चाहिँ टाउकोमा चोट लाग्न सक्छ। सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो? यातायात व्यवस्था विभागको, प्रमुख जिल्ला अधिकारीको, ट्राफिक प्रहरीको, यातायात कार्यालयको। सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य प्रमुख जिल्ला अधिकारीको, सिडिओको हो। सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य प्रमुख जिल्ला अधिकारीको हो। अर्को प्रश्नमा जाउँ। निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ? चाँडै पुगिन्छ, खर्च बचत हुन्छ, कारवाहीमा परिन्छ, दुर्घटनामा पर्न सकिन्छ। निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा दुर्घटनामा परिन सक्छ। दुर्घटनाको दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो? दुर्घटनाको दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो? जीप, ट्रक, बस, मोटरसाइकल। दिएको मध्ये दुर्घटनाको दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन चाहिँ मोटरसाइकल हो, अप्सन घ। दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नुपर्दछ? दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नुपर्दछ? अस्पताल लैजानुपर्छ, प्राथमिक उपचार गर्नुपर्दछ, भिडबाट अलग गर्नुपर्दछ, केही पनि गर्नु पर्दैन। दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम प्राथमिक उपचार गर्नु पर्दछ, अप्सन ख यसको सही उत्तर हो। दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्दछ? सामान्य घाइतेलाई, रगत बगिरहेको घाइतेलाई, बेहोस अवस्थामा रहेको घाइतेलाई, होसमा रहेको घाइतेलाई। हामीले दुर्घटना परेर बेहोस अवस्थामा रहेको घाइतेलाई चाहिँ कृत्रिम अक्सिजन दिनु पर्दछ, अप्सन ग चाहिँ यसको सही उत्तर हो। एकतर्फी बाटोमा लेन बदल्दा कुन कुरामा ध्यान दिनुपर्छ? बत्तीको सङ्केत दिने, लुकिङ ग्लासको प्रयोग गर्ने, अगाडिको सवारीको दूरी आकलन गर्ने, माथिका सबै। माथिका सबै। एकतर्फी बाटोमा लेन बदल्दा बत्तीको सङ्केत दिने, लुकिङ ग्लासको प्रयोग गर्ने, अगाडिको सवारीको दूरी आकलन गर्ने, माथिका सबै। यसको चाहिँ माथिका सबै चाहिँ सही उत्तर हो। सवारी दुर्घटना हुनको कारण के हो? अनियन्त्रित गतिमा सवारी चलाउने, मापसे गरेर सवारी चलाउने, क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाउने, माथिका सबै। माथिका सबै चाहिँ सवारी दुर्घटना हुनको कारण हो। सवारी दुर्घटनाबाट बचाउने जिम्मेवारी कसको हो? सवारी चालकको, पैदल यात्रीको, ट्राफिक प्रहरीको, माथिका सबै। सबैको जिम्मेवारी हो। दुर्घटना स्थलमा तत्कालै गरिने उपचार सेवालाई के भनिन्छ? प्राथमिक उपचार, प्रारम्भिक उपचार, घरेलु उपचार, स्थानीय उपचार। प्राथमिक उपचार। दुर्घटना स्थलमा तत्कालै गरिने उपचार सेवालाई चाहिँ प्राथमिक उपचार भनिन्छ। चालकको साथमा रहने प्राथमिक उपचारको बाकसलाई के भनिन्छ? First aid box, primary box, health care box, secondary box. First aid box. चालकको साथमा रहने प्राथमिक उपचारको बाकसलाई चाहिँ फर्स्ट एड बक्स भनिन्छ। प्राथमिक उपचार किन गरिन्छ? घाइतेलाई तत्काल प्राण बचाउन, रोग निको हुने सम्भावना बढाउन, घाइतेको अवस्था खराब हुनबाट बचाउन, माथिका सबै। प्राथमिक उपचार चाहिँ घाइतेलाई तत्काल प्राण बचाउन, रोग निको हुने सम्भावना बढाउन, घाइतेको अवस्था खराब हुनबाट बचाउन, यो सबै अवस्थामा चाहिँ हामीले प्राथमिक उपचार गर्न, उपचारको लागि सबै अवस्थाको लागि चाहिँ प्राथमिक उपचार चाहिँ गरिन्छ। दुर्घटना स्थलमा घाइतेलाई गरिने ड्रेसिङ भन्नाले के बुझिन्छ? कपडा फेरिदिने कार्य, घाउमा मलमपट्टि लगाउने कार्य, औषधि खुवाउने कार्य, माथिका सबै। ड्रेसिङ भन्नाले चाहिँ घाउमा मलमपट्टि लगाउने कार्यलाई बुझिन्छ। अप्सन ख चाहिँ यसको सही उत्तर हो। दुर्घटनाको घाइतेलाई कृत्रिम अक्सिजन कति समयसम्म दिनुपर्छ? दुर्घटनाको घाइतेलाई कृत्रिम अक्सिजन होस नआएसम्म दिनुपर्छ। 2 घन्टासम्म, 3 घन्टासम्म, होस नआएसम्म जति दिए पनि हुन्छ।
होस नआएसम्म। दुर्घटनाको घाइतेलाई चाहिँ होस नआएसम्म कृत्रिम अक्सिजन दिनुपर्छ। दुर्घटनाको घाइतेले बान्ता गर्यो भने कसरी सुताउनुपर्छ? उत्तानो पारेर सुताउनुपर्छ, घोप्टो पारेर सुताउनुपर्छ, जसरी राखे पनि हुन्छ, कोल्टो पारेर सुताउनुपर्छ, उत्तानो पारेर सुताउनुपर्छ। दुर्घटनाको घाइतेले बान्ता गर्यो भने उत्तानो पारेर सुताउनुपर्छ। सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नुपर्छ? घाइतेका आफन्तलाई, नजिकका बासिन्दालाई, प्रहरीलाई, माथिका सबै। सवारी दुर्घटना भएमा चालकले सबैलाई चाहिँ खबर गर्नुपर्छ। सवारी दुर्घटना हुनको कारण के हो? पदयात्रीमा ट्राफिक नियमको चेतना अभाव, प्रतिस्पर्धा र हतारमा सवारी चलाउनु, अचानक गाडीको यान्त्रिक अवस्था खराब हुनु, माथिका सबै। माथिका सबै। दुर्घटनामा परेको कस्तो घाइतेलाई अक्सिजन दिइरहनु पर्दैन? होस अवस्थामा रहेकोलाई, रगत बगिरहेकोलाई, सामान्य बिरामीलाई, माथिका सबै। माथिका सबै अवस्थाको बिरामीलाई चाहिँ अक्सिजन दिइरहनु पर्दैन। दुर्घटना निम्त्याउने लापरवाही कुन हो? मादक पदार्थ सेवन, अत्यधिक गतिमा सवारी चलाउनु, अचानक लेन बदल्ने बानी, माथिका सबै। माथिका सबै। माथिका सबै कारणले चाहिँ दुर्घटना निम्ताउने गर्छ। दुर्घटना निम्ताउने भवितव्य कुन हो? ब्रेक फेल हुनु, पहिरो जानु, चालक मूर्छित पर्नु, माथिका सबै। माथिका सबै। दुर्घटना स्थलमा प्रहरी आइपुगेमा घटनास्थलका अरू मानिसको कर्तव्य के हुन्छ? प्रहरीलाई काम अराउने, प्रहरीसँग क्षतिपूर्ति माग्ने, प्रहरीको बाटो बन्द गर्ने, प्रहरीले भनेको मान्ने। यसको सही उत्तर हो प्रहरीले भनेको मान्ने। दुर्घटनामा बेहोस भई सास फेर्न छोड्यो भने के गर्नुपर्छ? शरीर हल्लाउने, पानी खुवाउने, कृत्रिम अक्सिजन दिने, माथिका सबै। कृत्रिम अक्सिजन दिने। दुर्घटनामा बेहोस भई सास फेर्न छोड्यो भने कृत्रिम अक्सिजन दिने। दुर्घटनाको जोखिम कस्तो अवस्थामा हुन्छ? हावाहुरी चलेको बखत, हिउँ परेको बखत, पानी परेको बखत, माथिका सबै। माथिका सबै। हावाहुरी चलेको बेलामा पनि, हिउँ परेको बेलामा पनि, पानी परेको बेलामा पनि जोखिम चाहिँ बढी हुन्छ। मोटरसाइकल चलाउँदा अचानक हावाहुरी आयो भने के गर्नुपर्छ? के गर्नुहुन्छ? सुरक्षित ठाउँमा लगेर रोक्छु, स्पिड बढाउँछु, बिच बाटोमै छोडेर हिँड्छु, माथिका सबै। सुरक्षित ठाउँमा लगेर रोक्छु। हामीले चाहिँ मोटरसाइकल चलाउँदा चलाउँदै अचानक हावाहुरी आयो भने सुरक्षित ठाउँमा रोकेर चाहिँ लगेर चाहिँ रोक्नुपर्छ। बायाँ साइडबाट ओभरटेक गर्दा के हुन्छ? छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, जरिवानामा परिन्छ, खासै केही हुँदैन, दुर्घटना हुने सम्भावना हुन्छ। बायाँ साइडबाट ओभरटेक गर्दा दुर्घटना हुने सम्भावना हुन्छ। सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई ठक्कर दिन पुग्नुभयो भने के गर्नुहुन्छ? वास्तै नगरी भाग्छु, व्यक्तिको अवस्था बुझेर छाडिदिन्छु, अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु, माथिका सबै। सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई ठक्कर दिन पुग्नुभयो भने अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु। यसको सही उत्तर हो। सवारी जाममा पर्नुभयो भने के गर्नुहुन्छ? धैर्यताका साथ कुर्छु, हर्न बजाएर दबाब दिन्छु, स्टार्ट बन्द गरेर बस्छु, सडक पेटीबाट हिँडाउँछु। धैर्यताका साथ कुर्छु। सवारी जाममा परियो भने धैर्यताका साथ कुर्नुको विकल्प हुँदैन। ट्राफिक चिन्ह कसका लागि हो? सवारी चालक, पैदल यात्री, ट्राफिक प्रहरी, माथिका सबै। ट्राफिक चिन्ह चाहिँ सबैका लागि हो। सवारी चालक, पैदल यात्री, ट्राफिक प्रहरी सबैका लागि हो। स्पिड ब्रेकरमा कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? तीव्र गतिमा चलाउने, बिस्तारै चलाउने, एक्सिलेटर जोडले थिचेर चलाउने, माथिका सबै। बिस्तारै चलाउने। स्पिड ब्रेकरमा चाहिँ बिस्तारै चलायो भने दुर्घटना हुँदैन। हेलमेट लगाउनुको उद्देश्य के हो? राम्रो देखिन, ट्राफिक प्रहरीले गर्ने सजायबाट बच्न, हावा रोक्न, टाउकोमा चोट लाग्नबाट बच्न। टाउकोमा चाहिँ चोट लाग्नबाट बच्न। हेलमेटको मुख्य उद्देश्य टाउकोमा चोट लाग्नबाट बच्न हो। सवारी दुर्घटनामा परे के गर्नुपर्दछ? उद्धारको लागि पहल गर्ने, कागजात चेक गर्ने, रोइ कराई गर्ने, माथिका सबै। सवारी दुर्घटनामा परे उद्धारको लागि चाहिँ पहल गर्ने। ब्याट्री सर्ट भई आगलागी हुन गएमा सर्वप्रथम के गर्नुपर्छ?
गाडीको स्पिड बढाउने, इन्जिन स्विच अफ गर्ने, छाडेर भाग्ने, आगलागी भएको ठाउँमा पानी हाल्ने। यसको सही उत्तर हो इन्जिन स्विच अफ गर्ने। ब्याट्री सर्ट भई आगोलागी भएमा चाहिँ सर्वप्रथम हामीले इन्जिनलाई चाहिँ स्विच अफ गर्नुपर्छ। सडकमा गुडिरहेको मोटरसाइकल पल्टियो भने तपाईँ पहिले के गर्नुहुन्छ? नजिकको ट्राफिक प्रहरी बोलाउँछु, मोटरसाइकल उठाउँछु, अब के हुन्छ भन्ने हेरेर बस्छु, प्रहरी बोलाउँछु। सडकमा गुडिरहेको मोटरसाइकल पल्टियो भने सर्वप्रथम हामीले मोटरसाइकल उठाउनु पर्छ। कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ? ट्राफिकलाई खबर गर्छु, रोकेर सोधपुछ गर्छु, देखे नदेखे चाहिँ गर्छु, भिडियो खिचेर बस्छु। कसैले चाहिँ अनियन्त्रित तवरले सवारी हाँकिरहेको छ भने ट्राफिकलाई खबर गर्छु। सवारी साधनको चक्का स्किड हुनुको कारण के हो? चिप्लो सतह, बालुवा तथा धुलो सडक, ज्यादा ओह्रालो, माथिका सबै। माथिका सबै। बीच बाटोमा चक्का पङ्चर भयो भने के गर्नुहुन्छ? त्यहीँ रोकेर हेर्छु, साइड लगाएर हेर्छु, बाटो आवागमन बन्द गर्छु, नरोकी हिँडिरहन्छु। साइड लगाएर चाहिँ हेर्छु। बीच बाटोमा चक्का पङ्चर भयो भने चाहिँ साइड लगाएर हेर्नुपर्छ। दुर्घटनामा आपत्ति परे पनि कस्तासँग सहयोग माग्नु हुँदैन? शङ्कास्पद व्यक्तिसँग, महिलासँग, गाउँलेसँग, वृद्ध वृद्धासँग। शङ्कास्पद व्यक्तिसँग चाहिँ हामीले सहयोग माग्नु हुँदैन। गाडी रोकिसकेपछि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ? गाडी रोकिसकेपछि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ? चाँडो चाँडो ओर्लँदा, अचानक बाटो काट्दा, गाडीमा बसिरहँदा, माथिका सबै। गाडी रोकिसकेपछि यात्रीले अचानक बाटो काट्दाखेरि चाहिँ बढी दुर्घटना हुन्छ। तछाड मछाड गरी गाडी चलाए के हुन्छ? चाँडै पुगिन्छ, अर्कोलाई जितिन्छ, दुर्घटना हुन सक्छ, माथिका सबै। दुर्घटना हुन सक्छ। गाडीमा खतराको बत्ती बालेर गुडिरहेको भए के भएको हुन सक्छ? ट्राफिक जाम, दुर्घटनामा परेको, गन्तव्य आइपुगेको, इन्धन सकिएको। दुर्घटनामा परेको। गाडीमा खतराको बत्ती बालेर गुडिरहेको भए दुर्घटनामा परेको हुन सक्छ। नाकबाट बढी रगत आयो भने घाइतेलाई कसरी राख्नुपर्छ? अगाडि निहुराएर, टाउको पछाडि धकेलेर, उत्तानो पारेर, जसरी राखे पनि हुन्छ। टाउकोलाई चाहिँ पछाडि धकेलेर राख्नुपर्छ। दिनमा पनि हेडलाइट बालेर कुन अवस्थामा सवारी हाँक्नुपर्छ? कुहिरो लागेको अवस्थामा, हावा चलेको अवस्थामा, मापसे गरेको अवस्थामा, थकाइ लागेको अवस्थामा। दिनमा पनि हेडलाइट बालेर कुहिरो लागेको समयमा चाहिँ सवारी हाँक्नुपर्ने हुन्छ। मोटरसाइकलहरू बढी पल्टिनुको कारण के हो? तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले, दाहिने मोड्नाले, दुवै ब्रेक लगाउनाले, माथिका सबै। तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले चाहिँ मोटरसाइकलहरू बढी पल्टिन्छ। कुन अवस्थामा गाडीको सबै भार अगाडिको चक्कामा पर्छ? तीव्र गतिमा अचानक ब्रेक लगाउँदा, ठुलो गियरमा चलाउँदा, बाटो खराब भएको अवस्थामा, माथिका सबै। तीव्र गतिमा अचानक ब्रेक लगाउँदा चाहिँ गाडीको सबै भार अगाडिको चक्कामा पर्छ। अप्सन क चाहिँ यसको सही उत्तर हो। दुर्घटनामा परेको घाइतेलाई तुरन्त खान पिउन दिन हुन्छ कि हुँदैन? खान दिनुहुन्छ, पानी पिउन दिनुपर्छ, खान पिउन दिनुहुन्न, माथिका सबै। खान पिउन दिनुहुन्न। दुर्घटना परेको घाइतेलाई चाहिँ तुरुन्तै खान पिउन दिन हुँदैन। गुडिरहेको गाडी चालकले खतराको सङ्केत के गरी दिनुपर्छ? हात हल्लाएर, साइड लाइट बालेर, हेडलाइट बालेर, हर्न बजाएर। हेडलाइट बालेर। गुडिरहेको गाडी चालकले चाहिँ हेडलाइट बालेर चाहिँ खतराको सङ्केत दिनुपर्दछ। दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा के इसारा गर्नुपर्छ? दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा के इसारा गर्नुपर्छ? रोकिएर बस्ने, पार्किङ लाइट बाल्ने, लगातार हर्न बजाउने, माथिका सबै। पार्किङ लाइट बाल्ने। दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा पार्किङ लाइट बाल्ने।
एकतर्फी सडकमा दुर्घटना हुने सम्भावना कति बेला हुन्छ? अचानक लेन बदल्दा, हेडलाइट बाल्दा, हर्न बजाउँदा, माथिका सबै। अचानक लेन बदल्दा चाहिँ एकतर्फी सडकमा दुर्घटना हुने सम्भावना हुन्छ। सवारी चालकको मानसिक अवस्था कस्तो हुनु हुँदैन? निन्द्रा लागेको, मापसे गरेको, मनमा तनाव लिएको, माथिका सबै। माथिका सबै। सवारी चालकको चाहिँ मानसिक अवस्था चाहिँ निन्द्रा लागेको पनि हुनु भएन, मापसे गरेको पनि हुनु भएन, मनमा तनाव लिएको पनि हुनु भएन। दुर्घटनाको घाइते नबौरिने अवस्थाको रहेछ भने कस्तो सङ्केत देखा पर्छ? नाडी चल्दैन, खाना खाँदैन, शरीर चलाउन सक्दैन, माथिका सबै। नाडी चल्दैन। दुर्घटनाको घाइते नबौरिने अवस्थाको रहेछ भने नाडी चल्दैन। सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा के हुन्छ? सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा दुर्घटना हुने सम्भावना बढ्छ, सिप बढ्छ, चाँडै पुगिन्छ, माथिका सबै। सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा चाहिँ पक्कै पनि दुर्घटना हुने सम्भावना चाहिँ बढ्छ। ल, यो भिडियोमा यतिसम्म गऱ्यौँ। हामीले यस भिडियोमा चाहिँ दुर्घटना सचेतना सम्बन्धी चाहिँ ज्ञानलाई चाहिँ 60वटा प्रश्नहरू चाहिँ समावेश गऱ्यौँ। यो चाहिँ यातायात व्यवस्था विभागले लाइसेन्सको लागि निकालेको 500 प्रश्नहरू मध्येबाट हामीले दुर्घटना सचेतना भन्ने च्याप्टरको चाहिँ 60वटा प्रश्नहरू समावेश गऱ्यौँ यस भिडियोमा। पक्कै पनि यहाँहरूलाई यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, साथसाथै सेयर गर्न पनि नभुल्नुहोला र सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हस्, thank you, thanks for watching.